दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। कम्युनिस्ट एकताको प्रयासबारे गोकुल बास्कोटाको टिप्पणी, असफलता छोप्ने र शक्तिबाट टिक्न देखाइएको भुर्ते हतियार हो। 25 घटकसँग एकतापछि 25 घटकको एकतापछि नेकपा केन्द्रीय समितिको पहिलो बैठक बस्दै सुकुम्बासीहरूलाई बल जबरजस्ती निकाल्ने कार्य तत्काल बन्द गर्न नारायणकाजी श्रेष्ठको अनुरोध। कर्णालीका मन्त्रीको मनपरी भौतिकले नमानेपछि निर्वाचन क्षेत्र आफ्नै मन्त्रालयबाट 5 करोडको योजना। अमेरिकी प्रविधिमा पनि त्यस्तै देखिएको छ। अमेरिकी प्रविधि कम्पनीमाथि कर लगाएर 100% भन्सार महसुल गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। सुन चाँदी मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? किसान मैत्री नीतिका लागि प्रचण्डले गराए ध्यान आकर्षण सरकारको। लुम्बिनी प्रदेशमा 20.5% धान रोपाई सकियो। भू राजनीतिको फेरेस्तोमा नेपाल देखिएको छ। र हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन सरकारलाई कडा चुनौती, विपक्षीहरू सबै एक हुँदै एमाले र कम्युनिस्ट पार्टीहरूको एकता हुँदै काङ्ग्रेसले पनि साथ दियो। अब रासपालाई जसरी पनि सरकार गिराउनमा लाग्ने, रासपाको सरकार जसरी पनि झार्नु पर्ने, अर्थात् उनीहरूको सरकारलाई जसरी पनि हटाउनु पर्नेमा देखियो। के यो कतिसम्म सम्भव होला त? के यसरी गरेको कामलाई के गर्न सकिन्छ त? यति बेला रासपा सरकारलाई धर्म सङ्कटमा पार्ने प्रतिपक्षीहरूको यो भित्री रणनीति के सफल होला? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। 25 घटकसँग एकतापछि नेकपा केन्द्रीय समितिको पहिलो बैठक बस्दै 25वटा विभिन्न घटकहरूसँग पार्टी एकता गरेपछि नेपाली कम्युनिस्ट पार्टी नेपालले पहिलो पटक आफ्नो केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी स्रोतका अनुसार यो ऐतिहासिक एकता पछिको पहिलो बैठक सोमबार अपराह्न 4:30 बजे बस्ने तय गरिएको छ। यो बैठक भर्चुअल माध्यमबाट सञ्चालन हुने जानकारी नेता रामकुमार भट्टले जानकारी दिएका छन्। बैठकका लागि मुख्य एजेन्डा पनि तय भइसकेको छ। बैठकमा पार्टीको नियमावली र कार्यविधि अनुमोदन गर्ने मुख्य कार्यसूची रहेको भट्टराईले जानकारी दिएका छन्। 25 घटक राजनीतिक समूह र घटकहरू एक आपसमा गाभिएर नयाँ स्वरूप पाएपछि बस्न लागेको यो पहिलो बैठक भएकाले यसलाई चासोका साथ हेरिएको छ। अब कसरी के गर्ला त भन्ने विषयमा पनि सबैको ध्यान आकर्षण भएको छ। त्यसैले पनि अब के गर्छ त? के अब नेकपाले काम गर्न सक्ला? के अब बालेन सरकारको सरकार गिराउन सक्ला? यो कति सम्भव छ त? यस विषयमा पनि अझ महत्त्वपूर्ण समाचार रहेको छ। कम्युनिस्ट एकताको प्रयासबारे गोकुल बास्कोटाको टिप्पणी, असफलता छोप्ने र शक्तिमा टिक्न देखाइने यो भुर्ते हतियार मात्र हो, यो कामयाब हुन नसक्ने बताउनु भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पछिल्लो समय कम्युनिस्ट पार्टीहरू बीच भइरहेको एकता र संयुक्त मोर्चा बनाउने प्रयासप्रति तीखो टिप्पणी गरेका छन्। पूर्व मन्त्री समेत रहेका नेता बास्कोटाले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै पटक पटक फुटको घाँडी फेरि जोड्ने लालसायुक्त राग चलेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। उनले राजनीतिक वृत्तमा भइरहेका यस्ता प्रयासलाई नेतृत्वले आफ्नो असफलता लुकाउने प्रपञ्चको रूपमा अर्थ्याएको समेत बताएका छन्। नेता बास्कोटाले देशमा भयङ्कर खतरा देखाएर नेतृत्वबाट यस्तो भाष्य निर्माण गर्न खोजिएको आरोप लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाएको यो कल्थे रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुर्ते हतियार हो। राजनीतिक दलहरू बीच एकता वा मोर्चा बनाउने नाममा नेतृत्वले केवल आफ्नो स्वार्थ मात्रै रहेको, नेतृत्वले आफ्नो स्वार्थ खानलाई मात्रै यो सबै गरेको नाटक हो भन्ने कुरा बुझिन्छ भन्ने कुरामा गोकुल बास्कोटाको टिप्पणी रहेको छ। उनले कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई वास्तवमै सुधार र शक्ति आर्जन गर्न चाहेको हो भने पहिलो आफ्नो गल्ती अर्थात् पहिले आफ्नो गल्ती स्वीकार गर्नु र चुनौती समेत दिएको छ। बास्कोटाले नेतृत्वलाई प्रश्न गर्दै अगाडि लेखेका छन्, सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीहरूलाई अघि बढाऊ अनि त्यसपछि बल्ल हुन्छ। के त्यो तिमीहरू सक्छौ? उनले प्रश्न समेत गरेका छन्। किनभने अब त्यसरी हुँदैन, काम गर्नको लागि केही महत्त्वपूर्ण योजना समेत हुनुपर्ने समेत उनले जोड दिएका छन्। सुकुम्बासीहरूलाई बल जबरजस्ती निकाल्ने कार्य तत्काल बन्द गर्नुपर्छ, नारायण काजी श्रेष्ठ।
नेपाली कम्युनिस्ट पार्टीका नेता नानकाजी श्रेष्ठले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको छिटो भन्दा छिटो वैज्ञानिक र मानवीय रूपमा उचित बसोबासको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सो आग्रह गरेका हुन्। नेता श्रेष्ठले सुकुम्बासीहरूलाई बल जबरजस्ती निकाल्ने कार्य तत्काल बन्द गर्न समेत आग्रह गरेका छन्। अन्यथा त्यसको परिणाम धेरै गम्भीर हुन सक्ने चेतावनी समेत दिएका छन्। उनले भनेका छन्, अहिले पुनर्वासको व्यवस्था बिना नै सुकुम्बासीहरूलाई ती होल्डिङ सेन्टरबाट बल जबरजस्ती निकाल्ने सूचना, धम्की र चेतावनी दिएको छ, जुन नितान्त गलत र गैर जिम्मेवारी छ। सुकुम्बासीलाई छिटो भन्दा छिटो वैज्ञानिक र मानवीय रूपमा उचित बसोबासको व्यवस्था गरियोस् र यस्तो व्यवस्था नभए सम्मको लागि होल्डिङ सेन्टरबाट बल जबरजस्ती निकाल्ने कार्य बन्द गरियोस्, अन्यथा यसको परिणाम धेरै गम्भीर हुन सक्नेछ। बालेन्द्र नेतृत्वको सरकारले नेपाली सेना सहितको सुरक्षा फौज प्रयोग गरी बल प्रयोगद्वारा अमानवीय ढंगले सुकुम्बासीहरूलाई निकालिएको आरोप समेत लगाएका छन्। यसरी निकाल्न नहुने समेत बताएका छन्। तर यसरी सरकारले बल जबरजस्ती गर्यो टेरेन भने यसको परिणाम निकै भयावह हुन सक्ने भन्दै यस्तो टिप्पणी समेत दिएका छन्। विषय वृक्ष रोपे फाल्ने रवि बालेनको चेतावनी र पार्टीमा छताछुल्ल गुटबन्दी आखिर के भइरहेको छ त? के यो सत्य कुरा हो? आउनुहोस्, यसबारे पनि केही टिप्पणी गर्न गइरहेका छौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हालै सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशन गुटबन्दी अन्त्य गर्न असफल देखिएको छ। चितवनको भरतपुरमा निर्धारित मिति असार 9 देखि असार 7 देखि 9 भन्दा 3 दिन ढिला गरी असार 12 गते सम्पन्न महाधिवेशन गुटबन्दी सार्वजनिक रूपमै छताछुल्ल भयो। नेतृत्व तहमा जो कोहीले उम्मेदवारी दिन नसक्ने गरी आवेदन दस्तुर र समर्थन संख्या अत्याधिक राख्नु, संस्थापन पक्षभित्रै गुटबन्दीको झल्को दिने गरी प्रतिस्पर्धी उम्मेद्वार बीच मोर्चाबन्दी हुनु र बालेन समूहको हवाला दिएर समिति उम्मेद्वारलाई जिताउन आन्तरिक सूचना प्रवाह गरिनु जस्ता गतिविधिले स्वच्छ आन्तरिक प्रतिस्पर्धामाथि गम्भीर प्रश्न उठेको छ। रवि बालेनको चेतावनी तर छताछुल्ल गुटबन्दी। असार 6 गते बसेको रासपाको अन्तिम केन्द्रीय समिति बैठकले महाधिवेशनमा प्यानल बनाउन रोक लगाएको थियो। यदि पार्टीको निर्णय विपरीत गुटबन्दी गरेको वा कुनै उम्मेद्वारलाई सहयोग गर्ने प्रचार गरेको पाइएमा कारबाही गर्ने निर्देशात्मक चेतावनी दिएको थियो। त्यसको भोलिपल्ट गेस्ट हाउस चौरमा भएको उद्घाटन सत्रमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाहले गुटगत समूह बनाउन आग्रह गरेका थिए। त्यस्ता गुटको बिउ अहिले नै रोपियो भने पछि रुख बनेपछि फाल्नुपर्ने भन्दै उनीहरूले नेता तथा कार्यकर्ताहरूलाई सचेत समेत गराएका थिए। बालेनले भनेका थिए, तपाईहरूलाई स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता र राम्रो राजनीतिज्ञ बन्न जनताको आस्था र माया जित्नु पर्दछ। कुनै एक समूहको मायाले मात्र पुग्दैन। त्यसैले समूह बनाउने पछाडि नलाग्नुहोला। त्यस्तो बिउ अहिले नरोप्नुहोला, नरोप्नु होला, नरोप्नु ठिक हो, जुन भोलि रुख बनेर बीचबाटै फाल्न नपरोस्। यस्तो बिउ रोप्न र रुख बनाउने काम हामी नगरौँ। पुराना नेताहरूबाट यो कुरा सिक्नु पर्दछ। बालेनको विचारलाई समर्थन गर्दै सभापति रविले गुटबन्दीको बिउले भोलि विषालु फल दिने भन्दै सचेत गराएका थिए। गुट र उपगुटको राजनीति गर्ने प्रचलन कतै हामी भित्र पनि नपरोस्। यदि हामीले गुटबन्दीको बिउ रोप्यौँ भने त्यसले भोलि विषालु फल दिनेछ। वरिष्ठ नेताज्यूले भन्नु भइसक्यो, त्यस्तो अवस्था नआएमा हामीले त्यो वृक्ष नै काट्नुपर्ने हुन सक्छ। रविले भनेका थिए, हामी अहिले सही समयमा छौँ र कस्तो बिउ रोप्ने भन्ने निर्णयमा समेत हाम्रो हातमा छ। अब के गर्ने भन्ने सबै हामीले गर्नेछौँ। यदि हामी गुटबन्दीबाट मुक्त भएर अगाडि बढ्यौँ भने रासपालाई लड्न सक्ने कुनै शक्तिले पनि आएर धम्की दिन सक्ने अर्थात् प्रतिस्पर्धा गर्न सक्ने छैन। तर नेतृत्व छनौटको चरममा आइपुग्दा रवि बालेनले दिएको निर्देशन खण्डित भइसकेको थियो। असार 12 गते पदाधिकारीका 6 सिटमा अर्थात् 6 सिटका लागि भएको मतदान अगाडि नेतृत्व तहले जुन खालको भूमिका देखायो त्यसले पार्टीभित्र गुटबन्दी संस्थागत रूपमै प्रारम्भिक गरेको प्रतिनिधिहरूले आशय व्यक्त गरेका छन्। संगठनमा सभापतिपछि शक्तिशाली मानिने महामन्त्री पदका लागि संस्थापक रासपाभित्र जुन खालको अवस्था प्रतिस्पर्धा देखियो, त्यसले आन्तरिक लोकतन्त्रलाई कमजोर पार्ने अधिकांश भनाइ थियो। आवश्यकता अनुसार समूहगत अभ्यास गरेको भए पनि बन्द कोठाभित्र गरेको भए पार्टीका लागि हितकर हुने उनीहरूको बुझाइ थियो। मिडिया मार्फत उम्मेदवारी फिर्ता लिएको घोषणा गरिसकेपछि समर्थनबारे मौन बसेका भए निर्वाचन पक्ष हुने र सन्देश सकारात्मक प्रभाव हुने प्रतिनिधिहरूको बुझाइ थियो। उनीहरूले यस्तो संवेदनशील विषयमा नेतृत्व चुनिएको विश्लेषण गरे। नेतृत्व छनौटमा रस्साकसी र संस्थापक पक्षको मोर्चाबन्दी। एक महामन्त्री पदका लागि अघिल्लो दिनसम्म चुनावी मैदानमा 5 जना मात्र प्रतिस्पर्धामा उत्रिएका थिए। जब केन्द्रीय सदस्यहरूको चुनावी परिणाम घोषणा भयो, पदाधिकारी आकांक्षी ह्वात्तै बढे। आकांक्षीहरू सोचे भन्दा बढी देखिएपछि सहमतिमै नेतृत्व छनौट गर्न सभापति रवि लामिछानेले दोस्रो चरणको अघिल्लो दिन रातभर प्रयास गर्दा पनि सफल भएनन्। सहमति पनि नहुने र निर्वाचन प्रक्रिया पनि अगाडि बढ्न नसकेपछि आक्रोशित प्रतिनिधिहरूले निवर्तमान महामन्त्री कवीन्द्र बुर्लाकोटीलाई घेरा हाली कि सहमति गर्न कि मतदान प्रक्रिया तत्काल अगाडि बढाउन दबाब दिए। प्रतिनिधिहरूलाई आश्वस्त पार्ने क्रममा बुर्लाकोटीले आफू चुनावी प्रक्रियाबाटै अगाडि बढ्न तयार भएको पनि स्वतः प्रेरित केही व्यक्तिका कारण सहमति हुन नसकेको निर्यात जवाब दिएका थिए। हामीले धेरै मेहनत गरेर पार्टी निर्माण गरेको हो। आन्तरिक एकतालाई दृढ गरी अझ शक्तिशाली पार्टी निर्माण गर्नका लागि म चुनावी प्रतिस्पर्धाबाट पछि हट्न तयार छु। तर केही साथीहरू यस्ता देखिए कि उम्मेद्वार फिर्ता लिए भने त्यसको बदलामा मैले के पाउँछु भन्नुभयो। निरहत व्यक्त गर्दै उनले भनेका थिए, अघिल्लो दिनसम्म मैदानमा नदेखिएका केहीले केन्द्रीय सदस्यमा अत्यधिक मत ल्याएपछि उम्मेदवारी दिने घोषणा गरे। सभापतिले रातभर बसेर सहमतिमै छनौट गर्ने प्रयास गर्नुपर्ने।